गर्ने तैँले सुनिनस् मैले भनेको? मलाई यहाँ भोक लागिसक्यो, त्यो पनि मिठो खिर खाने। जा छिटो, प्योर दुधमा एक थोपा पानी नहालिकन खिर पकाएर ले, तातो तातो एक कचौरा। मलाई भोक लागिरहेछ यहाँ, छिटो जा भने सुन्नस्।
कुन सिरियलले चाहिँ तपाईँलाई परिचित बनायो?
अब परिचित बनाएको चाहिँ हाइलाइटमा गएको चाहिँ म कान्छीबाटै हो होइन। मैले सुरुवात गरेको चाहिँ सिउँदोबाट पनि चिनियो, किनभने सिउँदोबाट खेल्दा नै कान्छीमा जान म मौका पाएँ। यो सबै लुगा धुने अहिले नै 10 मिनटको भित्र यो लुगा धोइसकेर आइनस् है, तँलाई यही नै खाल्डो खनेर समाधि बनाइदिन्छु तेरो। गइहाल्न, के टल्ल परेर हेरे कि मेरो मुख देखा छैन कहिल्यै। होइन कि कुलुङ्गानी कङ्गलनीकी छोरी, पर्दैन तेरो ढोक्सो चाहिँदैन मलाई, दाइजो चाहिन्छ मलाई, दाइजो। मैले तँलाई दाइजो ननिकन यो घरको आँगनमा पाइला नटेको भनेको होइन। खै दाइजो? ओह, तँलाई मैले जानेको छ।
सरिता सिरियलमा त तपाईँको ज्वाइँ मै नै हो क्यारे?
हजुर हजुर हो।
तपाईँको रियलको ज्वाइँ बनाउनु मिल्दैन?
तेरि कि त्यो त कहाँ मिल्छ न, उमेरले पनि मिल्नु पर्यो नि।
किन र उमेरमा माया हुँदैन र?
तेरि अब यस्तो हो नि त, अब छोरीले नि मन पराउनु पर्यो, ज्वाइँको पनि उमेरले होइन कम्फर्टेबल हुनु पर्यो। अब त्यो हो नि त नि, उमेर बराबर भए पो केटाकेटी पनि एक आपसमा माया हुन्छ होला भन्छु है। म त थाहा छैन, मैले अहिलेसम्म लभ कोसिस गरेको छैन हेर्नु।
लभ नगरिकन कसरी छोराछोरी जन्मियो त?
मेरो एरेन्ज म्यारिज हो,
ए, तपाईँको लभै नगरिकन बिहा गर्नुभयो?
लभ म्यारिज होइन। हजुर, म त लभ गरेको छैन अहिलेसम्म, लभ भन्ने थाहा पनि छैन। त्यसो नभन न, बिन्ती छ, म पनि त बुढाबुढी मान्छे, हात खुट्टा कर कर खान्छ, दुख्छ, ज्यान दुख्छ। मैले यत्रो बाहिरको काम गर्छु, तिमीलाई थाहा छ त। अनि त्यो लगत्तै त्यो कपडा पनि कसरी त्यत्रो लुगा धुन जाउँ म? यसो अन्याय नगर बुहारी यस्तो।
हजुरले रोएको एक्टिङ गर्नुभयो, तर खोइ त आँसु त आएन त।
अब त्यो त आँसु त कहाँ, अब गिल्सिङ हालेर निकाल्ने हो, आफूलाई त रियल त आउँदैन होइन।
आउँदैन? रियल आँसु आउँदैन भने मतलब तपाईँ रुनु भएको छैन कहिले?
आउँदैन मलाई त। होइन, मैले धेरै रोएको छु।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ चम्किलो मिडिया अनि उपस्थित छु म चन्द्र मगर। मेरो साथमा अहिले एकदमै जल्दो बल्दो चर्चित सिरियलको कलाकार, धेरै सिरियलहरूमा चाहिँ खेल्नु भएको छ। विशेष गरी उहाँलाई चाहिँ छुच्ची सासूको रोलमा चाहिँ चिरपरिचित हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई चम्किलो मिडियामा।
हजुर, मेरो पनि हजुरहरूलाई यहाँ सबैलाई कोटी कोटी नमन टक्राउन चाहन्छु होइन।
हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई दुई चार कुरा बोल्न मौका दियो।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुर, यो क्षेत्रमा लागेको, कलाकारिता क्षेत्रमा लागेको कति भयो?
हजुर, धेरै अब समय त धेरै त बितेको छैन, अब छोटै अवधि हो। हजुर,
अनि तपाईँ चाहिँ अहिले खेलिरहेको सिरियल चाहिँ कुन कुन हो?
खेलिरहेको चाहिँ अब फिलहाल त म कान्छी, गोपी, पहिला चाहिँ मेरो सुरुवातै सिउँदोबाट भएको हो।
सिउँदोबाट। हजुर,
हजुर, सिउँदो, त्यसपछि माइती, देवी होइन, गरिमा, अब त्यस्तै हुँदै हुँदै अहिले।
धेरै खेल्नुभयो।
हजुर,
तपाईँलाई कुन सिरियलले चाहिँ तपाईँलाई परिचित बनायो?
अब परिचित बनाएको चाहिँ हाइलाइटमा गएको चाहिँ म कान्छीबाटै हो होइन। मैले सुरुवात गरेको चाहिँ सिउँदोबाट पनि चिनियो, किनभने सिउँदोबाट खेल्दा नै कान्छीमा जान म मौका पाएँ। हजुर,
तपाईँलाई अहिलेसम्म खेलेको सिरियल चाहिँ बेस्ट चाहिँ कुन लाग्यो तपाईँले खेलेको क्यारेक्टर चाहिँ?
मलाई बेस्ट क्यारेक्टर चाहिँ भन्न चाहिँ अब सेन्टी त सेन्टी हो, तर सेन्टी भन्दा पनि मेरो सबैले भन्नमा सुन्न आयो, सुने कि मैले सबैले भनेको मलाई चाहिँ छुच्ची क्यारेक्टर मलाई होइन सुट गर्छ भन्नुभयो कि नेगेटिभै, मतलब नेगेटिभै, पोजिटिभ भन्दा नेगेटिभ सुहाउँछ भन्छ।
ए, अनि हजुरलाई चिनाएको चाहिँ कुन सिरियल चिन, कुन सिरियलमा चाहिँ?
चिनाको नेगेटिभले हो, कान्छीबाटै।
कान्छीमा हो?
हजुर, त्यसमा मेरो छुच्चीकै हो, छुच्ची सासूको भूमिका छ, छुच्ची।
त्यसमा के को भूमिका छ? छुच्ची सासु। ल एकचोटि दर्शकहरूलाई देखाइदिनु न त गरेर थोरै एक्टिङ।
ओइ कुलुङ्गार्नी, तैँले सुनिनस् मैले भनेको? मलाई यहाँ भोक लागिसक्यो, त्यो पनि मिठो खिर खाने। जा छिटो, प्योर दुधमा एक थोपा पानी नहालिकन खिर पकाएर ले, तातो तातो एक कचौरा। मलाई भोक लागिरहेछ यहाँ, छिटो जा भने सुन्नस्। के रे यति लुगा धोइसकेर जान्छु रे? पर्दैन, पहिला खिर पकाएर ले अनि पछि लुगा धुनु। होइन के?
ल राम्रो छ।
त्यसमा चाहिँ खिर पकाएर ल्याए भनेर
खिर मलाई चाहिँ खिर खान मन लागेको रहेछ हुन्छ। अनि नानीको थाङ्ना धोइरहेको हुन्छु बुहारी चाहिँ होइन, कान्छी मतलब कान्छी चाहिँ मैले खा हजुर।
भनेपछि तपाईँले धेरै खिर खानुभयो, बनाएर ल्याइदियो खानुभयो, मिठो बनाएर ल्याइदिएको होला।
अब नबनाइदिए त्यही त हो नि होइन, उसले डाँट खाने हो होइन, त्यही त हो नि।
अहिले चाहिँ तपाईँ के को सिरियलमा, के को सुटिङमा हुनुहुन्छ?
अहिले चाहिँ हामी मेरी सानोको सुटिङमा छु। अब सरिता चम्किलो मिडियाको सरिता भन्ने सिरियलको सुटिङ चाहिँ हाम्रो सकिसक्यो होइन। अहिले चाहिँ मेरी सानोको सुटिङको अन्तिम दिन हो यो।
अन्तिम दिन।
हजुर।
ठिक छ। अनि
अनि म दर्शकवृन्द एउटा कुरा पनि भन्न चाहन्छु। अब हजुरहरूले जसरी एकदमै भ्युजरको हाइलाइट आएको सिरियलहरूमा हजुरहरूले माया गरिदिनु भएको छ, माया जस्तै कान्छी, भुन्टी, बुहारी होइन, सकस इत्यादि भनौँ न, सीता इत्यादिमा, त्यसै गरी माया यो हाम्रो भनौँ न भर्खर भर्खर सुरु गर्नुभएको होइन सानो सानो अब युट्युबरहरूलाई पनि हजुरहरूले एकदमै माया, हजुरहरूको ममताको खाँचो छ भन्न चाहन्छु म। किनभने म खेलेको सिरियल होस् या नखेलेको सिरियल होस्, सबैलाई माया गरिदिनु होला। किनभने उहाँहरूको अभिलाषा पनि हामी पनि होइन अरू अरू जस्तै बन्न सकौँ भन्ने धारणा राखेको हुन्छ। उहाँहरू पनि हामी पनि कसरी अगाडि बढ्ने त भन्ने धारणा राखेको हुन्छ। त्यही भएर हामीले सबैलाई अगाडि बढ्ने मौका दिँदा राम्रो हुन्छ। किनभने दर्शकवृन्द भनेको कलाकारको एउटा मुटु हो होइन, मुटु हो नि त, दर्शकवृन्द भनेको एउटा मुटु हो। अनि किनभने जसरी नङ र मासुको सम्बन्ध हुन्छ त्यसै गरी दर्शक र कलाकारको पनि सम्बन्ध नङ र मासु जस्तै हुन्छ। त्यही भएर सबै डिरेक्टर र होइन प्रड्युसरको यही नै धारणा हुन्छ कि हामीले बनाएको सफल होस्, सक्सेस होस् होइन, अनि हाइलाइटमै आओस् भन्ने धारणा हुन्छ। त्यही भएर त्यसको लागि दर्शकवृन्दको माया पाउन हरेक होइन सिरियलको कलाकार पुरै टिमले अभिलाषा राखेको हुन्छ। त्यही भएर म चाहिँ दर्शकवृन्दप्रति कोटी कोटी नमन गर्न चाहन्छु। किनभने मलाई सत्य र श्राप धेरै आएको छ र पनि मैले इन्टरभ्यूमा पनि धेरै भनेकी छु, धेरै इन्टरभ्यूहरूमा मैले हजुरहरूसँग भनेकी छु। किनभने हरेक तहबाट मैले सम्झाइसकेकी छु। त्यो भएर बार बार सम्झाउन म जरुरत सम्झिन्न होइन, लाग्दैन होइन, मुनासिब सम्झिन्न। त्यो भएको कारणले म चाहिँ यही भन्न चाहन्छु कि अब यो त अब सरिता र मेरी सानोमा म अब आबद्ध भएको छु होइन, यो मात्रै होइन अरू अरू पनि जति पनि छन् साना साना युट्युबरहरूलाई, के भर्खर भर्खर युट्युबर सानो होस् या ठुलो होइन, त्यो हो, बुझिहाल्नुभयो दर्शकवृन्दले।
ठिक छ, हजुरले भन्नु खोजेको कुरा बुझिहाल्नु भएन। नयाँ युट्युबरलाई पनि माया गरिदिनुहोस् भन्नु खोजेको।
माया गरौँ, बस माया गरौँ, अगाडि बढ्ने मौका दिउँ, बस
ल ठिकै छ, हजुरको यो कुरा भन्दै जानुभयो भने त घन्टौँ होला, तर दर्शकहरूलाई ऊ पनि लाग्ला।
घन्टौँ हुन्छ। त्यही त, झ्याउ पनि लाग्छ।
ठिक छ, तपाईँले अहिले मेरी सानोमा गरिरहेको थोरै भूमिका चाहिँ थोरै तपाईँको एक्टिङ हेरौँ न, देखाउँ न मेरी सानोमा।
हजुर हजुर हजुर। ओइ के हेरेर बसेको? पर्दैन तेरो ढोक्सो चाहिँदैन मलाई, दाइजो चाहिन्छ मलाई, दाइजो। मैले तँलाई दाइजो ननिकन यो घरको आँगनमा पाइला नटेको भनेको होइन, खै दाइजो? ओह तँलाई मैले जानेको छ।
यो चाहिँ दाइजो प्रथाको छ होइन।
दाइजो प्रथाको छ, किनभने यसको थिमै त्यही हो।
ल मेरी सानो एउटा कुरा के खुलाउन चाह्यो भने सरिता पनि त्यो चाहिँ मैले बनाएको, त्यो यही चम्किलो मिडियाबाट आउँछ। उहाँले चाहिँ आमाको भूमिका, ससुरालीपट्टिको भूमिका निर्वाह गर्नुभएको छ।
मैले चाहिँ आमाको भूमिका निर्वाह गरेकी छु। हजुर।
ल सरिताको पनि थोरै सुनौँ न त दर्शकको लागि,
ए सरिता, त्यही त, सरिताको चाहिँ मैले एउटा अब आमापट्टि माइतीपट्टिको हो, माइतीपट्टिको आमाको भूमिका निर्वाह गरेकी छु होइन।
माइतीपट्टिको त्यही थोरै एक्टिङ।
ज्वाइँ साहब, मेरी छोरीलाई आफ्नो मुटुभन्दा माया गर्नुहोस् है, बिचारीलाई केही पनि थाहा छैन, ऊ अल्ल रहेछ, उसको केही पनि बुद्धि छैन, जाने अन्जानमा जे केही गल्ती गरिहालेछ भने क्षमा गर्नुहोला ज्वाइँ साहब, क्षमा गर्नुहोला। मेरी छोरीलाई धेरैभन्दा धेरै माया दिनुहोला।
ज्वाइँले माया दिँदैन र?
किन नदिनु, दिनुहुन्छ नि, त्यो त आफ्नो आमाको एउटा हुन्छ नि त विकल्प एउटा हुन्छ नि त, छोरीले माया नै पाओस् भन्ने हुन्छ नि त होइन, आफ्नो छोरीले
अनि तपाईँको छोरी लगेपछि ज्वाइँले माया गरेर लग्यो होला।
लगेको छ। तर सासूले चाहिँ त्यही हो, मैले जस्तो गरेँ त्यस्तै गर्नुभएको छ, त्यही त तनाव भयो त।
आमाको रियलमा छोराछोरी चाहिँ कति छ?
मेरो दुईवटा हो, छोराछोरी, छोरा र छोरी।
छोराछोरी, छोरा र छोरी। अब सरिता सिरियलमा त तपाईँको ज्वाइँ मै नै हो क्यारे, तपाईँको रियलको ज्वाइँ बनाउनु मिल्दैन?
हजुर हजुर हो। आए तेरि कि त्यो त कहाँ मिल्छ त, उमेरले पनि मिल्नु पर्यो नि।
किन र उमेरमा माया हुँदैन र?
तेरि अब यस्तो हो नि त, अब अब छोरीले नि मन पराउनु पर्यो, ज्वाइँको पनि उमेरले होइन कम्फर्टेबल हुनु पर्यो। अब त्यो हो नि त नि, उमेर बराबर भए पो केटाकेटी पनि आपसमा माया हुन्छ होला भन्छु है। म त थाहा छैन, मैले अहिलेसम्म लभ कसैसँग गरेको छैन। हेर्नु, मेरो त एरेन्ज म्यारिज हो,
लभ नगरिकन कसरी छोराछोरी जन्मियो त? ए तपाईँको लभै नगरिकन बिहा गर्नुभयो?
लभ म्यारिज होइन। हजुर, म त लभ गरेको छैन अहिलेसम्म, लभ भन्ने थाहा पनि छैन, मैले लभ गरेको छैन।
दुईवटा छोराछोरीको आमा भइसक्नुभयो
होइन, अब बिहे गरेपछि त अब लभ के भन्नु, लभ भन्ने के भन्ने, माया लागिहाल्छ श्रीमानको, त्यही हो, अरू केही पनि थाहा छैन मलाई।
भनेपछि तपाईँले छोरी नदिने।
त्यो त सम्भवै छैन नि, कस्तो कुरा सोध्नु भएको ज्वाइँ साहब।
मैले यो चाहिँ सिरियलको लागि भनेको, सिरियलमा भएको भएर चाहिँ थोरै यो तपाईँलाई त्यो अब कमेडीको रूपमा मात्रै भनेको हो।
हजुर हजुर हजुर, ए एउटा त्यही ठिकै छ त्यस्तो। हजुर,
हजुरको एउटा मिठो एक्टिङ हेरौँ नि त, एउटा
एक्टिङ गर्दा हैरान भइसक्यो।
तिनवटा त गर्नुभयो, अब एउटा दिनु न। तपाईँको हँसाइ चाहिँ दामी छ।
कस्तो छुच्चो कि निको हो?
कस्तो कस्तो दिनु मन लाग्छ त्यस्तै। ल
ल, म एउटा सेन्टी मुभी पनि गरिरहेको छु गोपीमा, त्यसमा एकदम सेन्टी छ क्या, सेन्टी छ त्यहाँ पनि। त्यहाँ चाहिँ म पीडित हो है, म पीडित हो एकदमै, बुहारीको पीडित।
ल ठिक छ, ल ठिक छ, त्यो केही भन्नै पर्दैन, भन्नु न।
त्यहाँ चाहिँ बुहारीले मलाई टर्चर हो। ल ल ल बुहारी, त्यसो नभन न, बिन्ती छ, म पनि त बुढाबुढी मान्छे, हात खुट्टा कर कर खान्छ, दुख्छ, ज्यान दुख्छ, मैले यत्रो बाहिरको काम गर्छु, तिमीलाई थाहा छ त। अनि त्यो लगत्तै त्यो कपडा पनि कसरी त्यत्रो लुगा धुन जाउँ म? यसो अन्याय नगर बुहारी, यस्तो म तिम्री सासु हुँ, कुनै काम गर्ने नोकर त होइन नि। तिमीहरू पनि एक दिन सासु हुन्छौ, म मात्रै होइन। कति हेप्छौ मलाई, कति हेप्छौ। सोझो भनेर यति साह्रो हेला नगर बुहारी, नगर। मैले त्यति नातिनीलाई आफ्नै राखेको पैसा दिएँ, के गरेँ मैले? तिमीहरूको पैसा चोरेको त होइन नि।
हजुरले रोएको एक्टिङ गर्नुभयो, तर खोइ त आँसु त आएन त।
अब त्यो त आँसु त कहाँ, अब गिल्सिङ हालेर निकाल्ने हो, आफूलाई त रियल त आउँदैन है,
आउँदैन? रियल आँसु आउँदैन भने मतलब तपाईँ रुनु भएको छैन कहिले?
आउँदैन मलाई त। होइन, मैले धेरै रोएको छु, आज जीवनको परिस्थितिले त्यस्तो त्यस्तो मोडमा नि पुर्यायो मलाई, धेरै रोएको छु, त्यही भएको कारण धेरै रोएको छु म, त्यही भएर आँसु अब त्यस्तो कारण त खुलाउनु त मिल्दैन सर।
धेरै रुनुभयो। रुने कारण चाहिँ किन भन्ने? जे होस् धेरै रुनु भएको छ आफ्नो जीवन सम्झेर या आमा बुवा सम्झेर, के सम्झेर
हजुर, धेरै रोएको छु। हजुर, एकदम, हजुर, एकदम एकदम। होइन, आमा बुवा अब आफ्नै भनौँ न जीवनको घटना सम्बन्धी धेरै नै रोएको छु म।
हो?
हजुर, त्यही भएर मलाई आँसु आउँदैन, आउँदैन भन, अब त्यस्तै अब साह्रै भयो भने त आउला होइन, हतपति आउँदैन।
जस्तै तपाईँ रोएको छु भन्नुभयो होइन, तपाईँको जीवन सम्बन्धी पनि भन्नुभयो।
हजुर,
अब तपाईँलाई माया प्रेममा धोका दिएर हो कि, सुन्नु न मलाई सुन्नु न, माया प्रेममा धोका दिएर रुनु भएको हो कि अथवा दुःख परेर आफ्नो जीविकोपार्जन गर्नको लागि के सम्बन्धी चाहिँ तपाईँलाई पीडा भएर रुनुभयो?
होइन होइन, माया मैले हजुर हजुर हजुर, माया प्रेममा पनि होइन, अब के भन्नु, आफ्नै अब के भन्नु, मलाई एकचोटि भाग्यले धेरै नराम्रो धोका दियो, त्यही भएर। हजुर, धोका भनेको आफ्नै जीवन सम्बन्धी नै हो, आफ्नै जीवनमै घटना घट्यो, ठुलो घटना घट्यो, त्यही भएर अनि मलाई चाहिँ आँसु त्यहाँदेखिको मैले धेरै रुनु पऱ्यो, त्यो भएको कारणले अनि मैले चाहिँ अब आँसु सिद्धिएँ जस्तो लाग्छ।
मतलब कस्तो खालको धोका भन्नु खोजेको?
हजुर
आँसु सिद्धिने गरेर रुनुभयो।
हजुर
ल ठिक छ। तपाईँले सिरियलमा चाहिँ छुच्ची सासूको भूमिका निर्वाह गर्नुभएको छ होइन?
हजुर
अहिले तपाईँको चलिरहेको कान्छी सिरियल पनि आइरहेको छ होइन? तपाईँलाई त्यो जुन भूमिका गरिरहेको जुन क्यारेक्टर छ नि, त्यो हेरेर चाहिँ तपाईँलाई देख्ने, तपाईँलाई भेट्ने फ्यानहरूले के प्रतिक्रिया दिनुहुन्छ?
हजुर। प्रतिक्रिया उहाँहरूले धेरै दिनुभएको छ। फेस टु फेस पनि मलाई झनै कुटे पनि होइन, अब एकचोटि झनै ढुङ्गाले पनि हाने, एकचोटि मुखै च्यात्न झनै आए, अन्तखेरि फेरि फेस टु फेस हुँदा उहाँहरूले चाहिँ नचिनेर रहेछ। अनि मलाई चिनिसकेपछि अन्तखेरि मै हो त्यो कलाकार चाहिँ मै हो भनेर उहाँहरूले चिनिसकेपछि माफी पनि माग्नुभयो कतिजनाले होइन। कतिजनाले यस्तो भन्नुहुन्छ, अरे यस्तो सोझो मान्छे के गरेको, के खेल्न गएको त्यस्तो छे छे त्यस्तो छुची नि खेल्ने हो, त्यहाँ त त्यहाँदेखि त त्यहाँदेखि भने त हामी त साह्रै रिस उठ्छ भनेर भन्छौँ। कोही पैतालादेखि तातेर आउँछ हामीलाई त्यो तपाईँको त्यो हेरेर भन्नुहुन्छ है उहाँहरूले, त्यस्तो प्रतिक्रिया धेरै दिनुहुन्छ के।
जस दर्शकले चाहिँ त्यो कुरालाई चाहिँ रियल हो कि भन्ने चाहिँ सोच्नु भएको छैन।
हजुर हजुर। अनि धेरैले चाहिँ मलाई फेस टु फेस अति नै तपाईँले नेगेटिभ गरे पनि त्यो के भयो त, बुझ्नेले चाहिँ है, बुझ्नेले चाहिँ तपाईँले त्यो क्यारेक्टर पो गरेको त एकदमै राम्रो छ, बेस्ट छ, एकदम बेस्ट भन्नुभएको छ होइन। त्यसको लागि म अत्यन्तै उहाँहरूप्रति आभारी छु। हजुर,
जस तपाईँ कलाकारितामा लागेर खुसी हुनुहुन्छ, पारिश्रमिकहरू पनि दिइरहनु भएको छ, पाइरहनु भएको छ?
एकदम खुसी छु, एकदम। दिइरहनु भएको छ, पाइरहेको छु। अन्त मलाई एउटा कुरा भन्छु हजुरले, किनकि यो किन आएँ कलाकारीको क्षेत्रमा पहिला टेक्न आइपुगेँ भन्नुहुन्छ भने यो मलाई चाहिँ पहिला बचपनदेखि नै सोख हो कि, यो सोख हो, इच्छा हो मेरो।
ल ठिक छ,
हजुर
छोटो कुराकानी भयो, मिठो कुराकानी भयो, तपाईँको एक्टिङ पनि हेर्न पायो।
हजुर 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 हजुर।
जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ
अन्तिममा दर्शकवृन्दहरूलाई यसै गरी हजुरको माया पाउन चाहन्छौँ हामी सबै है, म मात्रै होइन, हामी सबैजना कलाकारहरू सबै हामी फुल टिमै अब माया पाउन चाहन्छौँ।
कलाकारहरूले?
किनभने अब हजुरको मायाद्वारा नै हामी अगाडि बढ्ने, हेरिदिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला होइन?
अनि हजुरको मायाको खाँचो छ, सब्सक्राइब, लाइक है, कमेन्ट, अब कमेन्ट होइन गरेर हामीलाई चाहिँ अगाडि बढ्ने मौका दिनुहोला। किनभने मेरो पनि यसमा के भन्छ, यो मेरी सानोमा टेन्सन ब्रो होइन हाम्रो मिडियाको नाम, त्यसमा मेरो छुचो भूमिका छ। यो त झनै खुनखारै भूमिका छुचो छ, अति नै छुचो। यसमा त बुहारीलाई यति टचर यति टचर छ, त्यही भएर फेरि त्यस्तै सत्तर सराप गर्न मन लाग्छ कि अब ठिकै बुझेर अब कमेन्ट गर्नु चाहिँ त्यो त हजुरहरूको हातमा छ, मलाई मैले केही भन्न चाहन्न त्यो।
ल जाँदा जाँदा एउटा एक्टिङ हेरौँ।
ल्याउनु नि कति हेरौँ नहेरौँ।
ल एउटा एक्टिङ।
यो सबै लुगा धुने अहिले 10 मिनटको भित्र यो लुगा धोइसकेर आइन भने तँलाई यही नै खाल्डो खनेर समाधि बनाइदिन्छु तेरो। गइहाल्न के टल्ल परेर हेरे कि मेरो मुख देखा छैन कहिल्यै। होइन कि कुलुङ्गा नि कङ्गल नि कि छोरी।
तपाईँले एक्टिङ सिक्नुभयो?
होइन होइन होइन, म जिरोबाट आएको, मतलब जिरोदेखि।
नेचुरल, तपाईँ गड गिफ्ट। ल ल ठिक छ, तपाईँको राम्रो छ, तपाईँको भविष्य फलोस् फुलोस्, यो क्षेत्रमा चाहिँ धेरै नाम कमाउनुहोस्, दाम कमाउनुहोस्।
हजुर हजुर
कुराकानी गर्ने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।